नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू उठान गर्ने गर्छौं। हामी यो कार्यक्रममा विषय मात्रै उठान गरिरहेका हुँदैनौं, विषयसँग सम्बन्धित व्यक्तिका अभिव्यक्ति, विभिन्न निकायसँग गरिएका कुराकानी र यहाँहरूका विचार, समस्या वा गुनासो समेत लिँदै आएका छौं। यहाँहरूले पनि आफ्ना विचार, समस्या वा गुनासो राख्न चाहनुहुन्छ भने टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ। विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। दर्शकवृन्द, यति बेला फागुन 21 को प्रतिनिधि सभा निर्वाचन, सरकार, निर्वाचन आयोग, सुरक्षा र राजनीतिक दलहरूको तयारीको विषयलाई सबैतिरबाट चासोपूर्वक हेरिएको छ। आज मात्रै प्रधानमन्त्री सुशीला कार्कीले विभिन्न राजनीतिक दलका नेताहरू, तीन सुरक्षा निकायका प्रमुखहरू, निर्वाचन आयोगदेखि विभिन्न मन्त्रालयका मन्त्रीहरू र जीएनजीका अगुवाहरूलाई बोलाएर निर्वाचन सम्बन्धी छलफल गरिरहेकी छन्। प्रधानमन्त्रीको कार्यालयमा छलफल चलिरहेको छ। छलफलमा जीएनजीका तर्फबाट, सुरक्षा निकायका तर्फबाट, राजनीतिक दलका तर्फबाट, नागरिक समाजका तर्फबाट यति बेला आफ्ना अभिव्यक्ति दिने र त्यसलाई छलफल गर्ने काम चलिरहेको छ। नागरिक अगुवाहरूले निर्वाचनको विषयलाई लिएर केही संशय पैदा गरिरहेका छन् र निष्पक्षताको विषयमा प्रश्न उठाइरहेका छन्। सुरक्षा निकायले आफू निर्वाचन गराउनका लागि सक्षम रहेको र सुरक्षाको तयारी रहेको भनेर जानकारी गराएको छ। उता जीएनजीहरूले निर्वाचनबाट भाग्न नमिल्ने तर्क राखेका छन् र सँगसँगै उनीहरूले विदेशमा रहेका नेपाली र अन्तर जिल्लागत रूपमा रहेका नागरिकहरूले समेत मतदानको अधिकार पाउनु पर्ने भनेर अभिव्यक्ति दिएका छन्। तर राजनीतिक दलहरूका नेताहरूको अभिव्यक्ति भने अलि भिन्न छ। राजनीतिक दलका नेताहरूले निर्वाचनबाट आफूहरू नभाग्ने त बताएका छन्, तर 24 गते जुन जेएनजीको प्रदर्शनका क्रममा भएको तोडफोड, भागेका कैदीबन्दी र लुटिएका हतियारका विषयलाई लिएर अलि धेरै चासो राजनीतिक दलका नेताहरूले राखेका छन् र सँगसँगै भनिरहेका छन् सरकार आफै निर्वाचन गराउनका लागि तयार देखिएको पो छैन कि भन्ने संशय राजनीतिक दलमा पैदा भएको भनेर उनीहरूको भनाइ समेत रहेको छ। साथै उनले नेताहरूलाई स्थान हक तय गरेको अवस्थामा कसरी निर्वाचन हुन्छ, सुरक्षा खै, निर्वाचन भनेको त जुनसुकै ठाउँमा गएर जनप्रतिनिधि जो उम्मेद्वार बन्दैछ त्यसले प्रचार गर्न पाउनु पर्ने हो, तर दलका शीर्ष तहका नेताहरूलाई लगाइएको स्थान हक र जीएनजीका तर्फबाट बारम्बार आउने धम्कीपूर्ण अभिव्यक्तिले निर्वाचन कसरी सम्भव हुन्छ भनेर उनीहरूले प्रश्न उठाइरहेका छन्। अर्कोतर्फ सरकारले जुन निर्वाचन सम्बन्धी अध्यादेश ल्याएको छ त्यो अध्यादेशले पूर्णता कानुनी रूपमा अध्यादेशलाई तयार गर्दै गर्दा, ड्राफ्ट तयार गर्दै गर्दा समय लाग्नेछ। त्यसमा पनि निर्वाचन पर सार्ने प्रयत्नको स्वरूप हो कि भनेर उनीहरूले संशय पैदा गरेका छन्। विशेष गरी नेपाली काङ्ग्रेस, नेकपा एमाले, त्यसैगरी नेपाली कम्युनिस्ट पार्टी, रासोपा, राप्रपा लगायतका दलका नेताहरू र मधेसवादी दलका नेताहरूले समेत आज त्यहाँ अभिव्यक्ति राखिरहेका छन् र भनिरहेका छन् निर्वाचनमा जानका लागि दलहरूलाई कुनै अप्ठ्यारो छैन, तर निर्वाचन हुन्छ कि हुँदैन, सरकारले सक्छ कि सक्दैन र तोकिएको समयमा हुन्छ या हुँदैन भन्नेमा उनीहरूले आशंका व्यक्त गरिरहेका छन्। यता भने एमालेका अध्यक्ष, पूर्व प्रधानमन्त्री, अर्का पूर्व प्रधानमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई भेट्न महाराजगञ्ज पुगेका छन्। उनी दोस्रो पटक महाराजगञ्ज पुगेका हुन्। यसअघि उनी पार्टीको 11औं महाधिवेशनको संघार आउँदै गर्दा देउवा भेट्न आएका थिए। अहिले उनी तेस्रो पटक पार्टीको अध्यक्ष भएका छन् र दोस्रो पटक देउवालाई भेट्नका लागि उनकै निजी निवास, माफ गर्नुहोला, उनी भाडामा बसेको निवास अर्थात् देउवा बसिरहेको देउवा निवासमा आएर भेटेका छन्। अघिल्लो पटक अथवा पहिलोचोटि भेट्न आउँदै गर्दा उनले श्रीमती राधिका शाक्यलाई सँगै लिएर आएका थिए, तर यो पटक भने उनले महासचिव शंकर पोखरेललाई लिएर देउवा भेट्न आएका छन्। यसअघि देउवासँग भेट गरेपछि नेपाली काङ्ग्रेस पनि प्रतिनिधि सभा पुनर्स्थापनाको बाटोमा लाग्ने भनेर संकेत आएको थियो र नेताहरूले सोही किसिमको अभिव्यक्ति दिएका थिए। आजको भेट र आजको भेट पूर्व नेपाली काङ्ग्रेसले हस्ताक्षर सङ्कलन गरेको छ आफ्ना पुराना सांसदहरूसँग र त्यो सँगसँगै अन्य स्वतन्त्र र मधेस केन्द्रित केही दलहरूले समेत का ती निवर्तमान सांसदहरूले हस्ताक्षर गरेका छन्। उता दलको कार्यालयमा हस्ताक्षर चलिरहँदा यता देउवा र ओलीको भेटलाई फेरि अर्को अर्थपूर्ण रूपमा हेरिएको छ। यो भन्दै गर्दा प्रतिनिधि सभा पुनर्स्थापनाको बाटोमा जसरी नेकपा एमाले एक ढिक्का भएर अघि बढिरहेको छ, यसमा उसले काङ्ग्रेसलाई पनि सँगसँगै साथमा लिएर जाने संकेत देखिएको छ र निवर्तमान सांसदको बहुमत संख्याको हस्ताक्षर समेत बुझाउने अब तयारी छ र सम्भवतः भोलि सर्वोच्च अदालतमा बहुमत सांसदहरूको हस्ताक्षर पुग्ने अनुमान गरिएको छ र यसैको सन्दर्भमा ओली र देउवा बीच भेट भएको भन्ने आकलनका रूपमा समेत बुझिएको छ। अर्कोतर्फ आगामी फागुन 21 मा सरकारले तय गरेको निर्वाचनमा कतै एमाले काङ्ग्रेस फेरि सहकार्य गरेर जाने होइनन्, यो भेटले त्यो संकेत त देखाएको होइन भन्ने अर्थमा समेत लख काट्नेहरू यति बेला प्रशस्त छन्। यता प्रचण्ड जो नेपाली कम्युनिस्ट पार्टीका संयोजक छन्, उनले सहकार्यको ढोका खुल्ला रहेको भनेर अभिव्यक्ति दिँदै गर्दा जसरी मधेस प्रदेशमा एमाले बाहेकको सरकार बन्यो, त्यसैगरी अन्य प्रदेशमा पनि सरकार बन्न सक्ने भनेर प्रचण्डले जुन संकेत गरेका थिए, त्यो संकेतबाट अतालिएर पनि देउवा र ओली भेट भएको हुन सक्ने सम्भावना छ। अर्कोतर्फ राष्ट्रिय सभामा अब रिक्त रहेको पदका लागि निर्वाचन हुँदैछ, त्यसका लागि एमाले काङ्ग्रेस सहकार्य गर्ने कि भन्ने विषयमा समेत छलफल हुन सक्ने बताइएको छ। अर्कोतर्फ नेपाली कम्युनिस्ट पार्टी र काङ्ग्रेस पनि सहकार्य गरेर अगाडि बढ्ने मनसाय देखाएको चर्चाका बीच देउवा र ओलीको भेटलाई थप अर्थपूर्ण रूपमा आज लिइएको छ। दर्शकवृन्द, यो भयो ओली देउवा बीच भेट र यसभित्रका केही अन्तर्य र सम्भावित घटनाको परिदृश्य। अर्कोतर्फ नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले आज आफ्नो निर्वाचन क्षेत्रमा पुगेर भनेका छन्, म अब पार्टीको सभापति हुँदैछु, साथ र सहयोग दिनुहोस् भनेर आफ्ना निर्वाचन क्षेत्र अर्थात् काठमाडौँ 4 का काङ्ग्रेसका नेता कार्यकर्तासँग उनले आफ्नो विचार राखेका छन् र भनेका छन्, देशमा जति परिवर्तन भयो त्यो परिवर्तनको यो मेरुदण्ड अथवा परिवर्तनको संवाहक नेपाली काङ्ग्रेस भएको र 62-63मा जसरी माओवादीलाई जंगलबाट संसदीय राजनीतिमा प्रवेश गराउँदाखेरि गणतन्त्रलाई मुख्य आधार मानियो, यद्यपि अझै पनि राज संस्था चाहिन्छ भन्ने शक्तिहरू रहेका हुँदा त्यसबारेमा पनि कुनै कोणबाट छलफल गर्न सकिन्छ कि भन्ने संकेतका रूपमा समेत गगन थापाले आज अभिव्यक्ति दिएका छन्। यता विदेशमा रहेका नेपालीहरूलाई मतदानको अधिकार दिन तथा अन्तर जिल्ला मतदानको व्यवस्था गर्नका लागि चारवटा ऐन संशोधनको प्रक्रियामा रहेको भनेर आज गृह मन्त्रालयमा जारी सर्वपक्षीय छलफलमा गृह मन्त्रालयका सहसचिव आनन्द काफ्लेले जानकारी दिएका छन्। दर्शकवृन्द, यिनै विषय र प्रसङ्ग आज हामी उठान गर्ने प्रयत्न गर्नेछौँ र सँगसँगै यहाँहरूका पनि केही विचार छन् र यहाँहरूका पनि केही विचार, समस्या वा गुनासो छन् भने त्यो पनि यहाँहरूले राख्न सक्नुहुनेछ, जसका लागि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा यहाँहरूले प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ। यो भन्दा भन्दै यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जेलमुक्त भएर आज उनी अदालतमा पुगेका थिए र स्वयं आफै उपस्थित हुनका लागि अदालतले आदेश गरेको थियो र त्यो आदेश अनुरूप उनी अदालतमा पुगेका थिए र फर्किने क्रममा उनले सञ्चारकर्मीहरूसँग छोटो प्रतिक्रिया दिँदै गर्दा हिजो मात्रै एक सञ्चार माध्यमलाई केपी शर्मा ओलीले अन्तर्वार्ता दिएका थिए र अन्तर्वार्ता क्रममा केपी ओलीले भनेका थिए, मैले रविलाई गुणै गुण लगाएको थिएँ, कहाँनिरबाट उनी बिग्रिएर हिँडे मलाई पत्तो छैन, भेट हुँदा उनलाई सोध्छु भनेर उनले अन्तर्वार्ता क्रममा अभिव्यक्ति दिएका थिए ओलीले। त्यही अभिव्यक्तिको जवाफ आज रविले अदालतबाट बाहिरिँदै गर्दा दिएका छन् र भनेका छन्, मैले ओलीको गुण तिर्दैछु, यही अदालतमा मुद्दा छ, मुद्दाको भारी बोकिरहेको छु, अदालत आइरहेको छु, उपस्थित भइरहेको छु, यसैबाट गुण तिर्दैछु भन्ने प्रसङ्गमा उनले अभिव्यक्ति दिएका थिए। दर्शकवृन्द, आज हामी यिनै विषयवस्तु उठाउने प्रयत्न गरिरहेका छौँ र संसद पुनर्स्थापनाको विषय पुगेको छ र संसद पुनर्स्थापनाको हस्ताक्षर गर्नेको संख्या 143 पुगेको भनेर हामीलाई खबर प्राप्त भएको छ, जसमा एमालेका 75, नेपाली काङ्ग्रेसका 65 सहित समाजवादी पार्टीकी हसिना खान, जनमत पार्टीकी गोमा लाभ देवकोटा र स्वतन्त्र सांसद योगेश मण्डलले समेत हस्ताक्षर गरेर 143 सांसदहरू जो तत्कालीन प्रतिनिधि सभामा बहुमत संख्या थियो त्यो बहुमत संख्याले हस्ताक्षर गरेको छ र सम्भवतः भोलि अदालतमा यो हस्ताक्षर सहित बुझाउने तयारी भइरहेको छ। दर्शकवृन्द, यसैबीचमा कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर नमस्कार,
यहाँको परिचय सहित आफ्नो विचार अभिव्यक्त गर्नुहोला।
म दयाराम सुवेदी चितवनबाट। हजुर
हजुर दयारामजी, आफ्नो विचार राखिदिनुहोस्।
हस् सर, जस्तो तपाईँले यो संसद बिउताउने कुरो गर्नुभयो, यो नचल्ने बकवास कुरा हो, यसको कुनै अर्थ नै छैन। अब रवि दाईलाई कमसेकम एउटा हिसाबले बाहिर निकाल्यो। रवि भन्दा यो देशमा अरू कुनै पनि नेताको विकल्प छैन भन्ने कुरो अहिले समयको अवस्थाले देखायो।
हजुर।
यी पुराना पार्टीहरूले संसद बिताउने के गर्छन् के गर्छन्, त्यसको विरुद्धमा भोलि लड्न पर्यो भने नेपाल एकजुट भएर निक्लिन्छ, यिनीहरूलाई पत्ता साफ गर्छ। बरु यिनीहरूको चाहिँ यदि दिमाग छ र बुद्धि छ भने चुप्प लाएर चुनावमा जाने, जति सिट आउँछ त्यति लिएर बस्ने भन्दा अरू विकल्प मैले देख्दिनँ। किन भन्दा यदि रवि दाईलाई कसैले चाहिँ जिस्काउन खोज्यो, रवि दाईलाई कसैले केही गर्न सक्यो भने खोज्यो भने नेपाली जनता यति उत्रिन्छ नि, जेएनजी आन्दोलनभन्दा पनि खतरा अर्को आन्दोलन हुन्छ रवि लामिछानेको पक्षमा। त्यसकारण म पुरानो नेताहरूलाई के भन्छु भने तपाईँहरू चुप्प लाग्नुहोस्, आनन्दसँग चुनावमा जानुहोस्, जति सिट आउँछ चुप्प लाएर बस्नुहोस्। अब तपाईँहरूको पालो सिद्धियो, अब पालो भनेको हामी नयाँ मान्छेहरूको पालो हो। तपाईँहरू चुप्प लाएर बस्नुहोस्, चुप्प लाएर चाहिँ भोटमा जानुहोस्। यदि होइन न्यु खोज्नुहुन्छ भने न्युको लागि न्यु पुऱ्याइदिनु हामी जस्ता स्वतन्त्र मान्छेहरू तयार छौँ।
हस्, धन्यवाद।
हस्।
दर्शकवृन्द, चितवनबाट दयाराम सुवेदी जोडिनु भएको थियो। उहाँले हामीले जुन चर्चाको विषय गरिरहेका थियौँ, यति बेला प्रतिनिधि सभा पुनर्स्थापनाका लागि काङ्ग्रेस, एमाले, स्वतन्त्र र अन्य केही साना पार्टीहरूले हस्ताक्षर गरिसकेका छन् र बहुमत हस्ताक्षर अर्थात् 143 संख्या उनीहरूले पुगाइसकेको खबर हामीलाई प्राप्त भएको छ र भोलि सम्भवतः उनीहरू अदालत जाँदैछन् र भन्दैछन् हामी बहुमत संख्या आयौं, प्रतिनिधि सभा पुनर्स्थापित गरिदेऊ भनेर उनीहरूले रिट निवेदन दर्ता गर्नेछ। यो विषयलाई लिएर उहाँले भन्दै हुनुहुन्थ्यो, अब पुराना पार्टी, पुराना अनुहार, पुराना राजनीतिक दल खुरुक्क फागुन 21 को निर्वाचनमा जानुको विकल्प छैन र जति मत आउँछ, जति जनताले जनादेश दिन्छन् त्यसैमा चित्त बुझाउनुको विकल्प छैन। अब त नयाँ शक्ति, नयाँ जोस जाँगर र उहाँले सँगसँगै भन्दै हुनुहुन्थ्यो अबको विकल्प भनेको रवि लामिछाने अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टी हो र राष्ट्रिय स्वतन्त्र पार्टीले नै देश हाँक्छ र रविकै विकल्प छैन भनेर उहाँले एउटा आफ्नो विचार अभिव्यक्त गर्दै हुनुहुन्थ्यो। दर्शकवृन्द, यो भन्दै गर्दा आज मात्रै माइती घरमा जीएनजीहरूले आन्दोलन गरेका छन्। मिराज ढुङ्गाना समूहले गरेको यो आन्दोलनमा प्रहरीले र उनीहरूबीच केही बेर घम्साघम्सी समेत भएको थियो। केही प्रदर्शनकर्ता जीएनजीहरूलाई प्रहरीले नियन्त्रणमा पनि लिएको थियो। त्यहाँ घुसपेट भएको भन्दै जीएनजी र त्यहाँ सहभागी अन्य उपस्थित व्यक्तिहरू बीच समेत हात हालाहालको अवस्था समेत माइती घरमा भएको थियो र साथसाथै काठमाडौँ जिल्ला प्रशासनले भनेको थियो यहाँ आन्दोलनको लागि आफूहरूले अनुमति दिएको छैन, जसका कारण आज प्रदर्शन गर्न पाइँदैन भन्दा भन्दै माइती घरमा जीएनजीको मिराज ढुङ्गाना समूहले प्रदर्शन गरेको थियो र प्रदर्शनका क्रममा प्रहरी र प्रदर्शनकारीबीच झडप पनि भएको थियो। केही प्रदर्शनकारीहरूलाई प्रहरीले नियन्त्रणमा पनि लिएको थियो र यो दृश्य त्यहाँ देख्दै गर्दा सिंहदरबार भित्र भने प्रधानमन्त्री सुशीला कार्कीले सर्वदलीय सर्वपक्षीय छलफल चलाइरहेकी छन्, जहाँ सुरक्षा निकाय, नागरिक अगुवा, जीएनजी, विभिन्न राजनीतिक दलका नेताहरू र मन्त्रीहरू समेत सहभागी छन्। दर्शकवृन्द, यो प्रसङ्ग हामी एकैछिनमा उठाउनेछौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
हेलो,
हजुर नमस्कार।
हजुर हजुर, यो अहिले तपाईँको प्रसारण भइरहेको छ नि ग्लोबल टेलिभिजनबाट।
हजुर हजुर हजुर, यहाँको परिचय सहित आफ्नो विचार राखिदिनु होला।
म रामनारायण ठाकुर सिराहा।
हजुर
हजुर, यसमा नि जुन हस्ताक्षर भइरहेछ नि यो काङ्ग्रेस र एमालेको, यो संसद पुनर्बहाली गर्नु देशको लागि दुःखदायी हुन्छ, किनभने चुनावको विकल्प चुनावै हो।
हजुर।
लोकतन्त्रमा चुनाव सर्वोत्कृष्ट हुन्छ। लोकतन्त्रको सुदृढ गर्नलाई चुनावै चाहिन्छ। अब यो पुरानो पार्टीहरू जुन यो पुनर्संसद पुनर्स्थापना सर्वोच्चले गर्यो भने त फेरि उही रवैया आइगयो नि, फेरि नेपाल फेरि देश त गृहयुद्धमा जाने भयो। त्यस कारणले दोहोरो नीति, यो एमाले दोहोरो नीति अवलम्बन गर्यो, काङ्ग्रेस पनि एमालेकै लहै लहैमा पछि पछि लाग्यो। यो लाग्नु भनेको देशको दुर्भाग्य हो।
हस्, धन्यवाद।
ल, thank you.
दर्शकवृन्द, हामीसँग सिराहाबाट जोडिनु भएको थियो रामनारायण यादव। उहाँले पनि रामनारायण ठाकुर हामीसँग जोडिनु भएको थियो। उहाँ पनि भन्दै हुनुहुन्थ्यो निर्वाचनको विकल्प छैन। लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष भनेकै निर्वाचनमा जानु हो, निर्वाचनमा गएर जनताको अभिमत लिनु हो र राज्य सत्ता सञ्चालन गर्नु हो। जसरी अहिले नेपाली काङ्ग्रेस र एमाले प्रतिनिधि सभा पुनर्स्थापनाको लागि हस्ताक्षर गरिरहेका छन्, त्यसमा केही मधेसवादी दल र स्वतन्त्र सांसद समेत जोडिएका छन् र करिब 143 जनाको हस्ताक्षर सङ्कलन भइसकेको खबर हामीलाई प्राप्त भएको छ। यो कदापि उचित हुँदैन, निर्वाचनमै होमिनुपर्छ भनेर सिराबाट हाम्रा दर्शक रामनारायण ठाकुरले आफ्नो विचारका रूपमा यो समसामयिक घटनालाई राख्दै हुनुहुन्थ्यो।
दर्शकवृन्द, हामी यही प्रसङ्ग जोडिरहेका थियौँ र यो प्रसङ्ग जोड्दै गर्दा यति बेला सिंहदरबार स्थित प्रधानमन्त्रीको कार्यालयमा छलफल चलिरहेको छ। छलफल पनि नितान्त निर्वाचन केन्द्रित भएर छलफल भइरहेको छ, जहाँ नागरिकहरू अगुवा, जेएनजीका अभियन्ताहरू, विभिन्न सुरक्षा निकायका प्रमुखहरू, निर्वाचन आयोगका प्रमुख र प्रतिनिधिहरू, विभिन्न राजनीतिक दलका नेताहरू र दलका प्रतिनिधिहरू र जेएनजी पनि सँगै बसेका छन्, जहाँ प्रधानमन्त्री सुशीला कार्कीले उनीहरूको विचार सुनिरहेकी छन् भने त्यहाँ मन्त्रीहरू समेत सहभागिता जनाइरहेका छन्।
के विरोधी हुन्छ?
र जेएनजीहरूले निर्वाचनको कुरा गर्दै गर्दा विदेशमा रहेका नेपालीहरूलाई पनि मत अधिकारको प्रयोग अथवा मताधिकारको प्रयोग गर्न पाउनुपर्छ, दिनुपर्छ, जसरी पनि पाउनुपर्छ भनेर जोड दिइरहेका छन् र अन्तर जिल्ला अन्तर प्रदेश स्तरीय मतदान पनि हुनुपर्छ भनेर उनीहरूले माग राखिरहेका छन्।
आउँदाखेरि के तर विद्रोह चाहिँ त्यसैले गर्दाखेरि मैले यसको बारेमा चाहिँ सम्पूर्ण माननीय मन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूको अगाडि मैले एउटा निवेदन गर्छु।
सुरक्षा निकाय नेपाली सेनाले आफ्नो तर्फबाट निर्वाचनको तयारी गरिरहेको बताएको छ र निर्वाचनको बुथको लागि आफूहरू कहाँ कसरी खटिने खाका तयार गरिरहेको भनेर नेपाली सेनाले बताएको छ। सशस्त्रले त्यत्तिकै त्यस्तै प्रतिक्रिया दिएको छ, अनुसन्धानको तर्फबाट त्यही प्रतिक्रिया आइरहेको छ, नेपाल प्रहरीको पनि प्रतिक्रिया त्यही आइरहेको छ भने अर्कोतर्फ राजनीतिक दलका नेताहरू भने अलि डराएका छन्। नेपाली काङ्ग्रेसबाट सहमहामन्त्री, त्यसैगरी नेकपा एमालेबाट पार्टी सचिव, नेपाली कम्युनिस्ट पार्टीका नेताहरू, राप्रपा, जसपा, लोसपा लगायतका राजनीतिक दलका नेताहरू पनि पुगेका छन्। दर्शकवृन्द, यो बताउँदै गर्दा यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्ते।
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
ए हजुर, यहाँ पेप्सी कोलाबाट भवनाथ गौतम।
हजुर।
यो चुनाव गर्नै पर्छ। सरकारमा उनीहरूले डराएर, एमाले काङ्ग्रेस डराएर त्यसरी आत्तिनु हुँदैन। चुनावमा जानुपर्छ। एक अर्को यिनीहरू चुनावमा जान डराएका ती नाबालकहरूको हत्या गरेका छ नि, तिनको बारेमा एमाले काङ्ग्रेसले को हत्या गर्ने समातेर कारवाही गर भन्नु पर्थ्यो, गरेनन्। यिनीहरू आफैले मार्या हुन् होइन। यी अपराध गरेका छ। त्यो सिंहदरबारमा आगो लाउनेलाई गोली नहानेर बच्चामाथि गोली हानेको छ। यो जनता रिसाएको कारण पार्टीदेखि होइन अपराधीदेखि रिसाएको, किनभने यी नाबालक 12-13 वर्षका दुध खाने बुढा, त्यो बच्चा स्कुलका बच्चा मारेको छ।
हजुर,
त्यसको बारेमा कहिल्यै पनि देशका बुढाबुढी केटाकेटी सबैले चिच्याइसकेका छन्। एमाले र काङ्ग्रेसलाई भोट दिने अपराधी हो भन्न थालेका छन्। राम्रो गरेनन्, त्यसको बारेमा बोल्नु पर्थ्यो, बोलेनन्। यही दुःख लाग्छ सर। धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, काठमाडौँको पेप्सीकोलाबाट हामीसँग भवनाथ गौतम जोडिनु भएको थियो र उहाँले पनि आफ्ना विचारका रूपमा निर्वाचन केन्द्रित नै अभिव्यक्ति दिनुभएको थियो र भन्नुभएको थियो निर्वाचनको विकल्प छैन, राजनीतिक दलहरू जानुपर्छ, तर काङ्ग्रेस र एमाले जसरी निर्वाचनबाट भाग्ने प्रयत्न गरिरहेका छन् त्यो प्रयत्न गरेको भनेको 23 गते जुन आन्दोलनका क्रममा अनाहक रूपमा जेएनजी पुस्ताका युवाहरूले ज्यान गुमाए त्यसैको भय र त्रास यी राजनीतिक दलहरूमा छ, जसका कारण उनीहरू निर्वाचनबाट भागिरहेका छन् र निर्वाचन हुनुको विकल्प छैन भनेर उहाँले पनि अभिव्यक्ति दिनुभएको थियो।
सुनिएन,
अर्का दर्शक जोडिनु भएको छ। हजुर नमस्कार।
मैले होल्ड गरौँ।
हजुर नमस्कार,
नमस्कार,
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनुहोस्।
म गुरुप्रसाद गेवाली, सामाजिक अभियन्ता, गुल्मी।
हजुर, कृपया आफ्नो विचार राखिदिनुहोस्।
सुरु गरौँ।
हस्।
म एउटा सामाजिक अभियन्ता भएको नाताले मैले प्रत्येक पार्टी अथवा कुनै दलहरूलाई आफूले देखेको र जानेको सहयोग सजेसन दिन चाहन्छु। सर्वप्रथम मैले जेनजी बाबु नानीहरूलाई के प्रार्थना गर्छु भने तपाईँहरूले जे माग राख्नुभएको छ, जे गर्नुभएको थियो, जे जस्तो भएको थियो त्यो अति नै सराहनीय, अति नै राम्रो थियो। तर 23 र 24 गते त्यो दमन गर्ने दमनकारीहरूलाई अहिले कुनै कारवाही हुन सकेन भनेर ढुकेसो प्रकट गर्नुभएको छ। त्यो ढुकेसो प्रकट गर्ने बेला अझै बाँकी छ, अहिले भर्खरै नआत्तिनुहोस्। अहिलेको तत्कालीन सरकारले उसले भित्रभित्र चाहिने जाडो फिजाइराखेको छ, अप्रत्यक्ष रूपबाट काम गरेको हामीले देखेकै छौँ। यिनी भ्रष्टाचारीले जति पनि राष्ट्रको भ्रष्टाचार गरेका थिए त्यो कटौती गरेको छ। तर यति हो, तत्काल चाहिने भ्रष्टाचारीलाई र यो चाहिँ जेनजी आन्दोलनमा चाहिने गोली हान्ने लगाउनेलाई जेलमा हाल्न सकेन भन्ने मात्र हो। त्यसको लागि अलिकता यहाँहरू धैर्य रहिदिनु होला। किनभने अब सुशीला कार्कीको सरकारले अब यतातिर आयोग गठन गरेकै छ, छानबिन आयोगको रिपोर्ट आइसकेपछि पनि कुनै केही कारवाही गरेन भने अनि बल्ल सुशीलाको सरकारलाई विघटन गरौँ, बरु मलाई पनि बोलाउनुहोस्, तपाईँहरूको अगाडि लाएर म सिंहदरबारभित्र जान्छु अनि ससम्मान सहित सुशीलालाई बाहिर निकाल्छौँला। अहिले केही दिन धैर्य रहिदिन पर्यो जेनजी भाइ बहिनीहरू। र अर्को कुरो सुशीलाजीको, सुशीलाजीले के के गर्नुभएछ गर्नुभएको छैन भन्ने कुरा हामी बुझेकै छौँ। अहिलेको यस्तो उमेरमा बिहान 4 बजेदेखि लिएर राति 12 बजीसम्म खटेको पनि हामीलाई थाहा छ। तपाईँले आफ्नो लागि होइन देशको लागि हो, ठिक छ, तपाईँलाई धन्यवाद छ। तर एउटा कुरा भाइ बहिनीहरूको कुरा त ठिक छ, तपाईँलाई काम गर्न असुविधा छ, संविधानले दिएको छैन, त्यो हो, तत्काल पक्राउन मिल्दैन। कमसेकम यो एक महिना भन्नु त्यो समय बढाइदिनु भयो छानबिन आयोगलाई, 15 दिन मात्रै बढाइदिएको भए हुन्थ्यो, अथवा बढाइयो केही भएन, अब 7 दिन 12-15 दिनभित्र प्रतिवेदन पेस गर अनि मात्रै यहाँ चाहिँ म अगाडि कारबाही गर्छु भनेर तपाईँले यति आँट गरिदिनु होला। धन्यवाद। अर्को कुरो रह्यो, म सामाजिक अभियन्ताका नाताले अर्को यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा सुझाव दिन चाहन्छु।
हजुर,
रवि लामिछाने यता दिन दुःखपछि यति दुःख गरेर यति कष्ट भोगे र अहिले चाहिँ सरकार अथवा चाहिँ न्यायालयले न्याय उचित कारवाही गरिदियो, केही दिनको लागि बाहिर छोडेको छ, ठिक छ। तपाईँ रविजी अहिले यो बेलामा कुनै पनि चिज बोल्ने बेला छैन। तपाईँ बोल्दा आवेशमा आएर उल्टापाल्टा नबोल्नु होला। तपाईँ धार्यसँग राम्रा कुरा मात्रै गर्ने, अहिले तपाईँ बोल्ने बेला छैन, कसैसँग प्रतिशोध गर्ने बेला छैन। जुन दिन बेला आउँछ तपाईँको लागि जनता साथ छ। तपाईँ भविष्यको एक पहिलो पार्टी हो, त्यस कारणले अहिलेदेखि तपाईँले आफ्नो गुडविललाई कायम गरेर आफ्नो वेट राख्नु होला, केटाकेटीपन गरेर भडङ र भुडुङ गर्ने काम नगर्नु होला। हस्, धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग गुल्मीबाट जोडिनु भएको थियो गुरु प्रसाद गेवाली। उहाँले महत्त्वपूर्ण दुईवटा विषय उठाउनु भएको छ। उहाँले भन्नुभएको छ अहिले जसरी प्रधानमन्त्री सुशीला कार्कीले काम गरिरहेकी छन् र अर्कोतर्फ 23 र 24 गतेको घटनालाई लिएर जुन छानबिन समिति तयार भएको छ र छानबिन समितिले काम गर्दै गर्दा उसको जुन समय छ समय एक महिनाका लागि थप गरिएको छ। यसमा पक्कै पनि छानबिन आयोगले निष्कर्षसहित प्रतिवेदन बुझाउँछ र त्यसपछि प्रक्रिया अगाडि बढाउनु पर्छ भनेर उहाँले अभिव्यक्ति दिनुभएको थियो। र सँगसँगै सुशीला कार्कीले काम गर्न सकिनन् भनेर जेएनजीहरू भित्रैबाट राजीनामाको माग आइरहेको छ। यो राजीनामाको मागलाई हतार नगर्नका लागि समेत उहाँले जेएनजीका ती अभिव्यक्ति दिनेहरूलाई समेत उहाँले सुझाव दिनुभएको छ। अर्कोतर्फ उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति जो केही दिन अगाडि मात्रै कारागार मुक्त भएर फर्किएका छन् उनलाई पनि सुझाव दिनुभएको छ र भन्नुभएको छ अहिले धेरै बोल्ने र कसैसँग प्रतिशोध लिन्छु भनेर भन्ने समय होइन, निकै संयमित भएर सभ्य र शालीन ढङ्गबाट आफ्नो विचार राख्नुपर्छ र यो असहज परिस्थितिलाई सहज ढङ्गले पार गर्न सकियो भने मात्रै नेता बन्न सकिन्छ र पार्टी पनि पहिलो बन्न सक्छ भनेर उहाँले आफ्ना धारणा र सुझावका रूपमा विचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो। दर्शकवृन्द, अब हामी नेकपा एमालेका सचिव महेश बस्नेतको अभिव्यक्ति राखौँ, जसले प्रतिनिधि सभा पुनर्स्थापित हुनुपर्छ भनेर अडान कसेका छन् र उनको सिंगो पार्टीले नै प्रतिनिधि सभा पुनर्स्थापित हुनुपर्छ भनेर अड्डी कसेका छन्। र तिनै महेश बस्नेत जो आज पहिलो पटक सुशीला कार्कीले बोलाएको बैठकमा पुगेका थिए, पार्टी सचिवको हैसियतमा उनी पुगेका थिए र भनेका थिए एमालेको दृढ विश्वास र एमालेको जुन निर्णय हो त्यो नै प्रतिनिधि सभा पुनर्स्थापित हुनुपर्छ नै भन्ने हो। यद्यपि निर्वाचनको विकल्प छैन र एमाले निर्वाचनबाट भाग्ने पार्टी होइन। यसका लागि शान्ति सुरक्षा चाहियो, लुटिएका हतियार फिर्ता हुनु पर्यो, भागेका कैदीबन्दीहरू पक्राउ गरिएको हुनु पर्यो र नेतालाई जुन स्थान हक तोकिएको छ त्यो हटाइनु पर्यो र राजनीतिक दलहरू निर्वाचनमा नगए पनि, एमाले निर्वाचनमा नगए पनि हामी निर्वाचनमा जान्छौँ भनेर जसरी जीएनजी समूहबाट अभिव्यक्ति आएका छन् त्यो तत्काल बन्द गरिनु पर्यो भनेर उनले निकै कडक शैलीमा प्रधानमन्त्री र अन्य दलका राजनीतिक सँगसँगै जेएनजीलाई समेत उनले अभिव्यक्ति दिएका छन्। जहाँ आजको उक्त छलफलमा महेश बस्नेत र महेश बर्तौला सहभागी भएका थिए। यसैबीचमा आखिर महेश बस्नेतले के भने एकैछिन हामी यो पनि सुनौँ।
निर्वाचन भयरहित हुनु पर्यो, निष्पक्ष हुनु पर्यो, धाँधली रहित हुनु पर्यो। दलका नेताहरूमाथि अहिले पनि स्थान हद लगाएकै छ। मै हो क्यारे 5-7 वटा जिल्ला जाँदाखेरि ढुङ्गा खाएर आएको मान्छे, हामीले ढुङ्गा खाए बापत खुसियाली मनाइएकै छ। त्यही भएर चुनाव 21 गते हुन्छ भन्ने कुरामा चाहिँ हामी चाहिँ विश्वस्त छैनौँ र जुन नो भोटको प्रावधान राखौँ भन्ने कुरा पनि आएको छ। अब फागुन 21 मा चुनाव भएन र सर्यो भने संसद पुनर्स्थापना आफै हुन्छ कि के हुन्छ? 6 महिनाभन्दा बढी त ग्याप त हामीले देखाएको छैनौँ। अहिले तपाईँले लोकतान्त्रिक पद्धति मिचेर भटाभट अध्यादेश ल्याइरहनु भएको छ। लोकतान्त्रिक पद्धतिले आत्मसात गरेर आएका दलहरू निर्वाचनको विपक्षमा कहिले पनि हुँदैनौँ। सैद्धान्तिक रूपमा हामी निर्वाचनको पक्षमा छौँ। आजको वातावरण र संसद पुनर्स्थापनाको मागसहित यो सरकारको संवैधानिक गम्भीर र असंवैधानिक सरकार हो भनेर हामी सर्वोच्च अदालतमा रिट हालिरहेको अवस्थामा 21 गते चुनाव हुँदैन भन्ने हाम्रो निष्कर्ष हो। यद्यपि केही नागरिक समाजका साथीहरू र मेरो एकदम मित्र महेन्द्रजी, हामी तरुण दलको अध्यक्ष हुँदा म युवा सङ्घको अध्यक्ष, हामी एकदम मिल्ने साथी, सरकारतिरबाटै के के कुराहरू चाहिँ भनिदिनु पऱ्यो भने पनि आयो यहाँ प्रस्ताव अप्रत्यक्ष ढङ्गले, विशेष गरेर निर्वाचनको कार्यतालिकाको फेरबदलको सन्दर्भ र यो संजोग मिल्यो कि सल्लाहले भयो थाहा छैन। मेरो प्रधानमन्त्रीलाई अनुरोध के हो भने ब्याक च्यानलबाट प्रस्तावहरू पठाउने भन्दा ओपन च्यानलबाट दलहरूसँग छलफल गर्ने वातावरण वान टु वान गर्दा राम्रो हुन्छ भन्ने लाग्छ। यस्ता फोरमहरूमा त औपचारिक कुरा नै हुन्छन्। एउटा औपचारिक निर्णय गर्नुभन्दा अगाडि धेरै अनौपचारिक निर्णयहरू र धेरै होमवर्कहरू गरे पछाडि मात्रै हामी निर्वाचनको वातावरण बनाउन सक्छौँ। यो कुरामा सरकारको ध्यान गएको छैन। जेनजी भाइ बहिनीहरूसँग सम्झौता भएको छ, सैद्धान्तिक रूपमा त्यो सम्झौताप्रति हाम्रो आपत्ति होइन, तर जेनजी भाइ बहिनीहरूको प्रतिनिधिहरूले बोल्दाखेरि नै त्यो सम्झौता कार्यान्वयन हुने कुरामा उहाँहरू आशंका गरिरहनु भएको छ। आजको वार्ता तपाईँहरू हाम्रो बिचमा सम्झौता भएकै हो, हामीले पनि पहल गरेकै हो। यी पुराना भनाउँदा दलहरूले यी 4-5 जनाले चाहिँ मानेनन् भन्ने कुराको सन्देश दिन खोज्नुभयो भने कृपया त्यस्तो सन्देश नदिनु होला। सैद्धान्तिक रूपमा निर्वाचन र सैद्धान्तिक रूपमा जेनजी भएको सँग भएको सम्झौतामा हामी सहमत छौँ। व्यवहारिक रूपमा कार्यान्वयन गर्ने कुरामा सरकार लागोस्। जेनजीले पनि गुनासो गरेको छ। 56को चुनावमा म जेनजी हुँदा गाविसको अध्यक्ष हुँदै निर्वाचन आयोगमा युवा सङ्घको तर्फबाट हामी गएको, राजेन्द्र हामी सँगै थियौँ। काठमाडौँको 1 नम्बर क्षेत्रमा चाहिँ ई भोटिङ गर्छौँ, के अरे ई भोटिङ होइन, मेसिन होइन, इभिएम गर्छौँ। त्यसपछि अर्को वर्ष त अनिवार्य गर्छौँ भनेको थियो, त्यो वर्ष अहिलेसम्म कहिले आएन। काठमाडौँको क्षेत्र नम्बर 1 मा पनि अर्कोचोटि भएन। भरे बाबा आउनेछन्, चिची बाबा ल्याउनेछन् भन्ने कुरा चाहिँ नगरौँ भन्ने लाग्छ है मलाई चाहिँ। 64मा हामीले त्यही भन्यौँ, विदेशमा रहेका नेपालीहरूलाई भोटिङ राइट दिउँ हामी त युवा आन्दोलनबाट आएको युवाहरूका मुद्दा त त्यतिखेरदेखि नै उठायौँ। सागरजी जस्तै उमेर थियौँ हामी, जेनजी अलिक कटेको, जेनजीको भावना बोल्ने खालका उमेरमा थियौँ। जे जे कुरा त्यतिखेर उहाँहरूले निर्वाचन आयोगले र सरकारले बताएको थियो त्यसमा कुनै तात्विक फरक मैले भएको देखाएको छैन। म मन्त्री हुँदा 71 सालमा एमआरपी पासपोर्ट लागू गर्ने कुरा भयो। पुरानो पासपोर्ट हटाएर नयाँ पासपोर्ट लागू गर्ने भनेर एउटा सरकारले म्याद तोक्यो। हाम्रा दूतावास र काउन्सुलेट अफिसरले कसैले पनि त्यो आफ्नो हामीसँग दक्षता पनि छैन, क्षमता पनि छैन, प्रविधि पनि छैन। अहिले नै हामीले बन्द गरिदियौँ भने त कतारमा रहेका 4 लाख, मलेसियामा रहेका 5 लाख, होइन साउदीमा रहेका यति लाख, यी सबैले घेर्छन् र हामीलाई जीवन सुरक्षा हुँदैन भनेपछि एकपटक होइन पटक पटक हामीले सार्यौँ। एमआरपी पासपोर्ट लागू गर्न नसकेर पटक पटक सारेको अनुभव हामीसँग छ। र अहिले मलाई लाग्छ विदेशमा रहेका नेपालीहरूले यी भोटिङ गरेर एकदम के के पूर्व नागरिक समाजका साथीहरूले एकदम मिठो र ठुलो स्वरले बोल्नु भएको छ, मलाई चाहिँ लाग्दैन यो सम्भव होला भन्ने कुरा। र प्रत्येक चुनावमा फेरि हुने यही हो, प्रत्येक चुनावमा त्यही भएको छ। त्यही भएर तपाईँ चुनाव गराउने म्यान्डेट तपाईँको सर्वोच्च अदालतले दिने फैसला र अन्य कुनै समझदारी नभएसम्म तपाईँहरूले दलहरूको बिचमा एउटा समझदारी बनाउनुहोस्। सञ्चार मन्त्रीज्यूलाई म धन्यवाद दिन्छु। भोलि 1 बजे हाम्रो कार्यालयमा आउने भनेर उहाँले मलाई अघि भन्नुभयो, म एकदम welcome गर्छु। हामी संवाद सहकार्यबाट भाग्दैनौँ, तर पुराना दलहरूलाई गाली गरेर, पुराना दलहरूलाई निषेध गरेर आए आउनुहोस् नआए नआउनुहोस् देखा जाए भनेर सुनिलजीले भन्नु, हामी नआए पनि सुनिलजीको पार्टी आउँदैन, यति कुरा पनि तपाईँ टिपेर राख्नुहोस्। फेरि मैले।
दर्शकवृन्द, सोही छलफलमा भाग लिन नेपाली कम्युनिस्ट पार्टीका नेता राजेन्द्र पाण्डे पनि पुगेका थिए। उनी आफ्नो पार्टी आगामी फागुन 21 को निर्वाचनका लागि तयार रहेको र निर्वाचन हुनुपर्ने भनेर उनले जिकिर त गरेका थिए, तर उनी पनि एमाले र काङ्ग्रेसकै लयमा बोली मिसाए जस्तै गरेर अभिव्यक्ति दिइरहेका थिए र भनिरहेका थिए नेताहरूलाई स्थान हक कायम गरेर निर्वाचन कसरी हुन्छ, शान्ति सुरक्षाको ग्यारेन्टी नदिएसम्म निर्वाचन कसरी हुन्छ, राजनीतिक दलहरू निर्वाचनमा नगए नजाउन् भनेर मन्त्रीहरूले नै अभिव्यक्ति दिएपछि निर्वाचन कसरी हुन्छ, विदेशमा रहेका नेपालीलाई तत्कालै मताधिकारको प्रयोग दिन्छौँ भनेर अगाडि बढ्दै गर्दा त्यो निर्वाचन सार्ने मात्रै खेल हुन्छ भनेर उनले अभिव्यक्ति दिएका छन्। र त्यस्तै अभिव्यक्ति नेपाली काङ्ग्रेसका महेन्द्र यादवले पनि दिएका थिए, नेपाली कम्युनिस्ट पार्टीका अर्का नेता वर्षमान पुनले पनि दिएका थिए। महेश बस्नेतले त सोझै आफ्नो पार्टी प्रतिनिधि सभा पुनर्स्थापनाकै पक्षमा रहेको तर निर्वाचनबाट नभाग्ने भनेर प्रतिक्रिया दिएका थिए। र यसैबीच राजेन्द्र पाण्डेले के भन्दै थिए त यो पनि सुनौ।
सबै कुरा सिरियसली लाग्नुपर्छ। यो त्यसै हामी विदेशमा बस्ने नेपालीहरूले भोट दिन पाउनुपर्छ भनेर नवयुवा पुस्ताका साथीहरूले भन्नुभयो, हो पाउनुपर्छ भनेर हामी लय लयमा कुरा गरेर हुँदैन, पुग्ने कुरा बोल्नुपर्छ। केही दिन अगाडि सम्माननीय प्रधानमन्त्रीको तर्फबाट सायद जेनजी पुस्ताका साथीहरूले राखेका केही मागहरूलाई तपाईँहरूले सही गर्नुभएको छ, त्यो याद गर्नुभएको छ। मैले एउटा यस्तै प्रोग्रामबाट जेनजी पुस्ताको माग अबको 6 वर्षपछि मात्र पुरा हुन्छ भनेको छु। त्यो जेनजी पुस्ताका भाइ बहिनीहरूले पनि बुझ्नु पर्यो कि संसद रहेको भए त्यो संसदमा संविधान संशोधनका सारा कुरा गरेपछि चुनाव गर्न गएको भए उहाँहरूको माग सम्बोधन भएर जान्थ्यो। अब अहिले आउने पार्लियामेन्टले के हुन्छ, त्यो पार्लियामेन्टले आफू बिदा हुने बेलामा संसद यो अहिलेको संविधान संशोधन सम्बन्धी काम गर्छ अनि अर्कोचोटिको चुनावपछि चाहिँ बल्ल नवयुवा पुस्ताहरूले उठाएका कुरा पुरा हुन्छ। म त्यस्तो देख्छु। अस्ति सम्झौता भएको कुरा पनि त संविधानसँगै सम्बन्धित छन्। मैले झलक्क यसो टेलिभिजनमा हेर्दा पूर्ण समानुपातिक निर्वाचन पद्धति यस्तै कुरा पनि छ क्यारे। यी सबै कुरा त संविधान संशोधनबाटै आउने होइन र। त्यस हुनाले यतातिर पनि हाम्रो ध्यान हुनुपर्छ। अघि यहाँ कुरा उठिसक्यो, चुनावमा चुनाव चाहिँ गर्ने, मूल पार्टीका नेताहरूले चाहिँ स्थान हद गर्ने, कहीँ जान पाउँदैनौ, यहीँ काठमाडौँमा घरैमा केन्द्रित हौ भन्न थालेपछि चुनावमा त देशको कुना कुनामा नेताहरू दौडाउनु परेन। आफ्नो पार्टीको विचार सिद्धान्त कार्यक्रम प्रचार गर्न जाने ठाउँ होइन।
त्यसो हुनाले यता कुरा हामी स्थानगत गर्ने यस्ता कुराहरूमा हामी जानु हुँदैन। मैले तपाईँहरूसँग यति भने, सरकारको ध्यान निर्वाचनमा केन्द्रित गरौँ।
दर्शकबिन, अब भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको एकैछिन चर्चा गरौँ। उनी कारागार मुक्त भइसकेका छन्, तर उनको मुद्दा भने किनाराकृत भइसकेको छैन र उनी अदालत धाउनै पर्ने हुन्छ। स्वयं उपस्थिति भनेर अदालतले उनलाई उपस्थिति गराउने गरिरहेका छन् र आज मात्रै उनी अदालत पुगेर फर्किएका थिए र फर्किने क्रममा उनले छोटो प्रतिक्रिया समेत दिएका छन् र भनेका छन्, ओलीलाई गुण तिर्दैछु, अर्थात् ओलीको गुण तिरिरहेको छु। ओलीले जुन किसिमको गुण लगाएर आफूलाई प्रतिशोध साँधेर यत्रो लामो समयसम्म कारागार राखे, अदालतमा मुद्दा छन्, मुद्दाका चाङ छन्, त्यही चाङका लागि आफू पालै पालो अदालत गइरहेको र शरीरमा किला ठोकेको अनुभव भइरहेको भनेर प्रतिक्रिया दिएका छन्। सुनौ यो प्रतिक्रिया पनि।
आज आफै पहिलो पटक तारिक धाउन आउनुभयो दाइ, कस्तो भयो भन्नु?
अब गुण लगाइदिनु भएको छ नि केपी ओलीजीले, खुब गुण लगायो भन्नुभएको थियो, त्यही उहाँले लगाएको गुण तिर्न आइरहेको छु। अब सबै जिल्लामा 7 दिन, सातै दिन म जानुपर्नेछ। त्यो जिउमा ठाउँ ठाउँमा किला ठोके जस्तो, ठाउँ ठाउँमा जिउभरि किला ठोके जस्तो चाहिँ भएको छ। अब यहाँ आएँ, अब भोलि पर्सि सायद अब 7 दिनभित्र बाँकी सबै अदालतमा गएर मैले फेरि हाजिर गर्नुपर्ने हुन्छ, फेरि तारिख कसमा मिलाउनु पर्ने हुन्छ। त्यो अर्काले तारिख लिइसक्यो होला, दौडा दौड म यस्तै चलिरहेको छ मेरो, मतलब त्यो बिख शरीरभरि अझै बाँकी नै छ, त्यसको लागि तयारी गर्दैछु म। अब जानुपर्ने छ सबैतिर, अब अरू जिल्लातिर पनि जान्छु। हस्।
दर्शकबिन, तारिकका लागि धाइरहेका ओली रवि भन्दै थिए, अझै 7 दिनभित्र 7वटा अदालतमा जानुपर्नेछ, शरीरभरि किल्ला ठोकेको अनुभव भइरहेको छ भनेर उनले ओलीले लगाएको गुण तिरिरहेको रूपमा यसलाई प्रतिक्रिया दिएका छन्। अर्थात् प्रतीकात्मक रूपमा ओली सरकारले आफूलाई साधेको राजनीतिक प्रतिशोधको भारी बोकेको संकेतका रूपमा उनले लिएका छन्। दर्शकबिन, यिनै प्रसङ्ग र विषय उठान गर्दा गर्दै आजका लागि निर्धारित न्युज टुडेको समय पनि सकिएको छ। हामी भोलि पुनः उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।